स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म बन्दै गरेको मेरो यो क्रप टपलाई आज तयार गराउँदैछु। यो मेरो भाग 2 हो र अगाडिको भाग हो। मैले यो बनाएको भिडियो योभन्दा अघिल्लो भिडियोमा राखेको छु। मैले यो भाग 2 बनाएर मैले यो 3 भाग गराएर बाँडेर मैले तयार गर्दैछु। एकैचोटि बनाउँदा भिडियो लामो हुन्छ, त्यही भएर मैले छोटो छोटो बनाउँदैछु, बुझ्ने तरिकासँग बनाएकी छु। र मैले यसको बारेमा हजुरलाई योभन्दा अगाडि भिडियोमा भनिसकेको छु र यदि हजुरहरू भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने भाग 1 र 2 हेर्नुको लागि मैले आई बटनमा पनि राखिदिएको छु र डिस्क्रिप्सनमा पनि छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र आजको भिडियो छ भाग 3, यानि कि क्रप टपको पछिल्लो भाग। मैले यति बिनिसकेको छु। घर पनि मैले अगाडि र पछाडि बराबर घर राखेको छु र यति बिनेर बिनाइ पनि सेम छ। यति बिनेर पनि मैले यहाँसम्म बिनिसकेको छु, जो कि यो काखी काट्ने ठाउँसम्म मैले बिनेको छु। यही बुनाइमा मैले यतिसम्म बिनेको छु। यो पछाडिको भाग पनि, यो चाहिँ अगाडिको भाग हो। अब पछाडिको भाग तयार भइसकेपछि मात्रै जोड्नु पर्ने हुन्छ। र अब मैले एक लाइन सरासर उल्टो बिनेर यसको पनि काखी काट्दैछु। काखी काट्ने बेला हजुरले जुन अगाडिको तयार गर्नुहुन्छ, तयार गरिसकेपछि पछाडिको सँग यसरी नाप्नु पर्नेछ। पछाडिको पनि बिनेर त्यसपछि अगाडिको जहाँनिर लगेर हजुरले काखी काट्नु भएको छ त्यहाँनिर लगेर यसमा काखी काट्नु पर्नेछ। मेरो एक लाइन बिन्नु पर्नेछ, यति छ। त्यसपछि मैले काखी काट्नेछु अनि यसको फिट्टा बिन्नेछु। मैले अगाडिमा यस्तो डिजाइन बनाएको छु, जुन यसको गला यस्तो भएको छ र यो पछाडिकोमा मैले काखी काटेदेखि सिधै फिट्टा मात्रै बिन्नेछु, यसमा डिजाइन छैन। र यो जुन मैले यस्तो खालको बिनेको छु, यो मैले भाग 2 मा जसरी बिनेको छु त्यसरी नै बिनेको हो। र यो यसको बुट्टा चाहिँ मैले भाग 1 मा सिकाएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। मैले आई बटनमा पनि छोडेको छु र डिस्क्रिप्सनमा पनि दिएको हुन्छु। र मैले आज हजुरलाई क्रप टपको भाग 3 सिकाउँदैछु। यतिसम्म मैले भाग 2 जसरी बिने त्यसरी नै बिने। त्यसपछि अब यो सरासर एक लाइन मैले उल्टो बिन्छु सबै घर। यसरी दुवैपट्टि एक लाइन मैले सरासर उल्टो बिनेर सघाउँछु।
यो क्रप टप हजुरले घरमा बस्दा पनि लगाउन सक्नुहुन्छ र बाहिर निस्केर हिँड्दा प्यान्टसँग पनि एकदमै राम्रो देखिन्छ। हजुरले एकचोटि बिनेर लगाउनुहोला।
सुल्टोको ठाउँमा पनि उल्टो बिन्नेछु एक लाइन मैले। मैले यसै गरी एक लाइन बिन्छु अनि फेरि अर्को लाइन पनि बिनेर सघाउँछु सरासर उल्टो बुनाइमा। मैले एक लाइन उल्टो बिनिसकेँ दुवैपट्टि गरेर। अब मैले यसमा 8 घर काखी काटेको थिएँ र यसमा पनि मैले 8 घर नै काखी काट्नुपर्ने हुन्छ। मैले काखी काट्दैछु। एक घर ठुट्ने अनि धागा अगाडि लिएर यो घरलाई यसैमा राख्ने अनि दुई घरलाई सँगै बिन्ने, एक, अनि फेरि यो घरलाई यसमा राख्ने, दुई, अनि फेरि यसैमा, अनि अर्कोलाई पनि टिपेर 3, यसरी 4, 5, 6, 7, 8। 8 घर मैले काखी काटिसकेँ। अनि फेरि यो अगाडिपट्टिको फिटा जति छ त्यति नै गराउनु पर्नेछ फिटा। त्यसैले यसमा मेरो 1 2 3 4 5 6 7 8 9, 9 घर छ। अनि अब मैले उल्टो 9 घर बिन्छु। यो एक घर भयो, यसलाई यत्तिकै राखेर 2
3 4 5 6 7 8 9।
यो मेरो 9 घर भयो। अब यति 9 घर भइसकेपछि अब बिचको यो बिचमा छ यो घर, यो घरलाई मैले छुट्टै धागाले बिनेर बिचको भर सबै मार्छु। यसमा अर्को धागा जोडेर गराउनु पर्ने हुन्छ। फेरि मैले अर्को धागो ल्याएको छु। अब 1 2 दुई घरलाई एक घर बनाउने, यसरी। त्यसपछि फेरि यो दुई घरलाई एक घर बनाउने, त्यसपछि फेरि यो दुई घरलाई एक घर बनाउने, त्यसपछि फेरि यो दुई घरलाई एक घर बनाउने। यो धागोलाई यो पट्टि लगेर उल्टोपट्टि राख्नुपर्ने हुन्छ, त्यसैले यसरी बिचको भरिलाई सबै घर मार्नुपर्नेछ। यसरी मैले बिचमा यति भरि घर बन्द गरेर सकिसकेँ। अब बाँकी मेरो 17 घर सरासर बिनेर सकाउँदैछु। यो एक साइडको चाहिँ अर्कोपट्टि फर्किँदा मार्नुपर्ने हुन्छ यसको घर। काखी काट्नु पर्दा एकैचोटि एक लाइनमै काखी काट्दैन, एकापट्टिको एक लाइनमा कट्छ, जुन यो पट्टिको कट्यो अहिले फेरि यो पट्टिको अर्कोपट्टि फर्काएर काखी काट्नुपर्नेछ। अब मैले यसमा 8 घर फेरि काखी काट्छु। एक घर ठुटेर धागा अगाडि ल्याउँछु अनि 1 2
3 4 5 6 7
8। अब मेरो 1 2 3 4 5 6 7 8 9, 9 घर बच्यो। 9 घर मैले फित्ता बनाउनु पर्छ, त्यसैले 9 घरलाई सरासर बिन्ने छु। यसरी। अब यो पट्टिको पनि मैले यस्तो छ, बिचमा मेरो पछाडिपट्टिको भाग कति सक्यो यी। अब मैले माथिल्लो गलाको भाग मात्रै बिन्नुपर्नेछ। अब यो यत्तिकै हुन्छ, फेरि यो धागो यत्तिकै हुन्छ। यो पट्टि एक घर ठुटेर यसरी अब प्रत्येक राउन्डमा यसरी फिता बिन्दै जानेछु। दुवैपट्टि उल्टै उल्टो छ यो फिटाको। यसरी एउटै काँटीमा तर डबल धागो बनाएर यो बुन्ने धागो छुट्टै छ अनि यो बुन्ने धागो छुट्टै छ। यसरी नै अब मैले फेरि फिटा कति बनाएपछि पुग्छ त्यतिन्जेलसम्म मैले यसरी उल्टै उल्टो बनाएर बिन्दै जानेछु। यसको फिट्टा यसरी नै तयार गर्नुपर्नेछ। त्यसपछि मैले फेरि सबै भाग तयार गरिसकेपछि हजुरलाई जोडेको पनि सिकाउने छु। मैले पुरा गरिसके, यति धेरै बिनिसके। हेर्नुहोस्, म अब हजुरलाई जोडेर देखाउँछु। सुल्टो छ अगाडिको, यो सुल्टोपट्टि माथितिर फर्काएको छु। अब फेरि यो अर्कोपट्टिकोलाई फेरि उल्टोपट्टि, यानि कि यो बुझ्नुहोस् कि सुल्टो सुल्टो भित्रपट्टि बनाउनुहोस्, उल्टो अनि उल्टो बाहिरपट्टि बनाउनुहोस्, त्यसपछि जोड्न सुरु गर्नुहोस्। यो यतापट्टि राख्छु मैले, मेरो योपट्टि जोड्न बन्दैन, त्यसैले यसरी अब मैले यिनीहरूलाई जोड्दैछु। अहिले मैले यसरी फर्काएको छु। यो अगाडिको हो र यो पछाडिको भाग। अब अगाडिको एक छेउको फिट्टा र पछाडिको एक छेउको फिट्टा यसरी हातमा ल्याउनुहोस्। त्यसपछि हजुरले टिप्नुहोस् अब यिनीहरूलाई एक अनि एक, एकचोटि योपट्टिको टिप्ने, अर्कोचोटि योपट्टिको, यसरी दुईवटा काँटीको एउटैमा राख्ने, जुन मैले राखिरहेको छु। कुम जोड्ने बेला सिलाउनु भन्दा यसरी बिनेको एकदम राम्रो हुन्छ। यसरी यति भइसकेपछि अब यो धागा छ, यो धागाले दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाउँदै लगेर यो बिनेर सक्नुपर्ने हुन्छ। जस्तो कि यो धागा अगाडि ल्याउँछु मैले उल्टो नै बिनेर गराउँदैछु। सुरुमा दुई घरलाई एक घर बनाउने, जस्तो कि एक दुई, दुई घरलाई एक घर, त्यसपछि यो घरलाई पनि यसमै राख्ने अनि अब तीन घरलाई एक घर बनाउने, एक दुई तिन, फेरि तीन घरलाई एक घर बनाउने, एक दुई तिन, यसरी एक दुई तिन, बिनेको घरलाई यसैमा राख्ने अनि यसरी तीन घरलाई एक घर बनाउँदै बिनेर सक्नुपर्छ। यसरी मैले सकिसके। अब यो अर्कोपट्टिको धागो र यो पट्टिको धागोलाई यसरी सँगै चुडाइदिनुहोस्, यसमा राखिदिनुहोस्। त्यसपछि यसलाई फेरि यहीपट्टि फर्काउन सकिन्छ। यसरी बनाएर यसलाई यसरी चुदाइदिने अनि यो फिट्टा जोडियो। अब मैले यो पट्टिको फिट्टा पनि सेम यसै गरी बनाउँछु।
यसरी फिता जोडियो दुवैपट्टिको। अब यो फिता जोडिसकेपछि अब यो साइडको भाग जोड्नु पर्ने हुन्छ। यसरी यो कुमको भाग भइहाल्यो। साइडको भाग जोड्नलाई यहीँदेखि जोड्नु पर्ने हुन्छ। यी एकपट्टिको अनि एकपट्टिको यो सुल्टोलाई भित्रभित्र पारेर उल्टोलाई बाहिर बाहिर पारेर मैले सियोले सरासर सिलाउँदैछु। सियोमा मैले सेम धागो राखेको छु, यसैले सिलाउँछु मैले। यसरी यसमा राखेर यसरी टिप्दै सिलाउँदै गर्नुपर्नेछ। यहीँ अन्तिमसम्म सिलाउनु पर्ने हुन्छ। अब एक साइडको यसरी सिलाएँ, अब यो साइडको पनि मैले यसरी नै सिलाउँछु। यो भागभरि यसरी नै सिलाउनु पर्नेछ। यो जति खुम्चिरहेको छ यसमा बोर्डर नराखेर यस्तो भइरहेको छ। हजुरले बोर्डर राखेर पनि सक्नुहुन्छ, तर यो लगाउने बेला शरीरमा चाहिँ यस्तो फर्किँदैन। मैले अब यसरी नै फेरि यो भाग सिलाउँछु, जुन एक साइडको भाग जसरी सिलाएँ त्यसरी नै सिलाउँछु। मैले दुवैपट्टि सिलाएर सकिसकेँ। अब यसलाई सुल्टो बनाउनुहोस्। यसरी तयार गर्न सकिन्छ। एकदमै राम्रो र सजिलो हो।
हजुरलाई आजको यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला र भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। आगामी दिनमा फेरि नयाँ बुन्ने तरिका अवश्य पनि ल्याउनेछु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।